बस्तीको बीचमा रहेको हाइटेन्सन लाइनलाई मदन भण्डारी राजमार्गको दक्षिणपट्टि रहेको सामुदायिक वनतर्फ सार्नका लागि सामुदायिक
यहाँ सुन्नु न है, भट्टाको
के त
संशोधन सहित पास भयो।
भयो त नि, फ्याक्ट्री नखोल्ने, केन्द्र खोल्ने
फ्याक्ट्री नगर्ने, प्रशोधन केन्द्र गर्ने।
प्रशोधन केन्द्र फ्याक्ट्रीमा के फरक छ? मलाई फ्याक्ट्री र प्रशोधन केन्द्रमा के फरक छ मलाई छुट्याइदिनु।
होइन नि। अब
अब त्यो रातो किताब पढ्नु त्यही लेखेको त्यही लेखेको।
प्रशोधन फ्याक्ट्री भनेको ठुलो हुन्छ, फ्याक्ट्री भनेको ठुलो हुन्छ, प्रशोधन केन्द्र ठिकैको हुन्छ।
त्यो रातो किताबमा के लेख्छ त्यो लेखेको।
प्रशोधन केन्द्र चाहिँ ठिकैको हुन्छ होइन, फ्याक्ट्री चाहिँ ठुलो हुन्छ, त्यो हो क्या।
फ्याक्ट्री चाहिँ ठुलो।
र प्रशोधन केन्द्र यस्तो हुन्छ, यस्तो हुन्छ, सुन्नु न, फ्याक्ट्री सुन्नु न,
23 नम्बर
त्यो
23मा मैले आधी पढिसकेँ होइन। राजमार्गको दक्षिणपट्टि रहेको सामुदायिक वनतर्फ सार्नका लागि सामुदायिक वनहरूबाट सहमति भएको साथै हाइटेन्सन लाइन स्थानान्तरणका लागि गठित पहल समितिबाट प्रारम्भिक अध्ययन गरी स्थानान्तरण गर्न स्वीकृतिका लागि सिफारिस गरिदिन भनी 8 नम्बर वडा कार्यालयबाट सिफारिस भइआएको हुँदा हाइटेन्सन लाइन स्थानान्तरणका लागि सम्बन्धित निकायमा सिफारिस गर्ने निर्णय गरौँ भन्ने छ। 24मा जाउँ, अब सकियो। 1 नम्बरमा छ, कमा कुम्भ मेलाको खर्च भुक्तानी भन्नेमा छ होइन। मिति 80 चैत्र 27 गतेदेखि 81 वैशाख 28 गतेसम्म बराह क्षेत्रमा सम्पन्न भएको पिण्डेश्वर महाकुम्भ मेलामा धरान आउने तीर्थालुहरूको स्वागतका लागि विभिन्न 4 स्थानमा स्वागतद्वार निर्माण गर्न लागेको बिल बमोजिमको खर्च रकम 1,26,000 1,26,000 अक्षरमा मात्र चाहिँ नि उक्त कार्यक्रमका लागि छुट्टै बजेट नभएको ले विभिन्न संस्थागत अनुदान शीर्षकबाट भुक्तानी दिने निर्णय गरौँ। र अब के अरे आर्थिक सहयोगको बारेमा छ। सुदीप आचार्य नगर प्रहरी हवलदार मोटरसाइकल दुर्घटना घाइते भएकोले उपचार सहयोग रकम रु कति दिने हो होइन। अमर श्रेष्ठ धरान 16 घुँडाको समस्या भई उपचारको लागि आउनु भएको छ। वडाहरूबाट नै आएको सिफारिस र महाशाखाहरूबाट आएको सिफारिस हुने भन्नेलाई कति दिने हो। र जितेन मरिक भनेको यसको चाहिँ के भएको थियो, जितेन मरिकलाई के भएको छोरा एक्सिडेन्ट भएको, यो लेख्नुभयो नि पूर्ण।
छोरा एक्सिडेन्ट भएको।
छोरा एक्सिडेन्ट भएकोलाई चाहिँ हामीले कति के गर्ने हो भन्ने बोर्डले निर्णय गर्छ।
लागि यहाँ तपाईँको कार्यकक्षामा प्लस प्रमुख प्रशासकीय कार्यकक्षामा राखेँ। अहिलेसम्म तपाईँले दुईपल्ट भइसक्यो बैठकमा, अर्कोपल्ट राखौँ ल अर्कोपल्ट भन्नुभएको थियो।
उहाँलाई फाल्टै दियौँ कि बा तपाईँको कति 2000 तपाईँको
हजुर, तपाईँलाई नै दिएको म खुद आएर। अनि 6 नम्बरको चाहिँ कुनै पनि आर्थिक सहयोगमा यहाँ सम्बोधन भइरहेको छैन क्या।
6 नम्बरको
हजुर, यो किन हो, यो किन त्यो कागजपत्र डस्टबिनमा गयो कि?
होइन नि, त्यस्तो कहाँ हुन्छ?
अनि यो कहिले समेटिएन कि अहिलेसम्म यो 6वटा 7वटा बैठक बसिसक्यो, अहिलेसम्म सम्बोधन भएको छैन क्या।
त्यस्तो गऱ्यो भने त अनि 6 नम्बरको
हजुर, माघदेखिको यो आर्थिक सहयोगको आएको छैन।
त्यो मान्छे आइपुग्यो त
मान्छे आएर पनि अब 2-3 महिना त कार्यपालिका बैठक बसिएन, अनि अर्को पालि सम्बोधन हुन्छ, अर्को के अरे कार्यपालिकामा चाहिँ हामी पास गर्छौँ भन्ने खालको कुरा हुन्छ।
हाम्रो प्रशासनको अभिलेखमा छ भने नेक्स्टमा गरौँ।
तपाईँको कार्यकक्षामा 3टा होला, प्लस यता प्रशासनमा 2टा 3टा कति छ, 5-6वटा चाहिँ छ क्या। त्यो।
कति कति यसो गरौँ न, यो हाम्रो जुन छ सुदीप आचार्य भन्नेलाई 25,000 गरौँ। अनि हाम्रो अब अर्को सरसफाइ कर्मचारी रहेछन्, त्यो अब यहीँको स्टाफ यहीँ काम गर्दा गर्दै दुर्घटना भएको भन्ने कुरो बुझिएको छ, त्यो 25,000 गरौँ। अनि यो अमर श्रेष्ठ धरान 16 को हुनुहुँदो रहेछ, घुँडा सम्बन्धी समस्या, उहाँलाई चाहिँ 15,000 गर्दा कसो होला, यो प्रस्ताव है फेरि। तपाईँले भन्नु पर्यो,
होइन होइन, यसो नि त,
यहाँ कर्मचारी भएको हुनाले
त्यही त यसो हो क्या, यसो हो कसैलाई होइन अध्यक्षज्यू, यसो हो कसैलाई
म एक दुईवटा कुरा राख्नु पर्यो यहाँनिर है।
त्यो मङ्गल परिवारलाई पनि लेखौँ न त, मङ्गल परिवारलाई पनि।
त्यही त मङ्गल पछि यसो गरौँ न अध्यक्ष, त्यो बुझाउन सकेन अनि फेरि राखौँ न।
मङ्गल परेर को लाग्छ भाइ त?
यसो
केही कुरा राखेँ। अब यो आर्थिक वर्ष 81-82 को तपाईँको अहिलेसम्म स्किम बजेट पनि आएको छैन वार्ड वार्डमा। अब वार्ड वार्डमा हामी बस्दै गर्दाखेरि टिएलओ मार्फत चाहिँ खोइ तपाईँहरूको चाहिँ के अरे यो बजेट बजेट चाहिँ के अरे हाम्रो टोलमा चाहिँ अब खोइ कहिले आएर योजना सङ्कलन गर्ने, तपाईँहरूले कहिले चाहिँ के अरे आएर काम गरिदिने हामीलाई भन्ने कुरो चाहिँ एकदमै हामीले जनताहरूले चाहिँ हामीसँग चाहिँ समन्वय सम्पर्क गरिराखेको हुँदाखेरि यो अलिक चिन्ताजनक विषय भएकोले गर्दा मैले कुरा राखेँ।
नगरमा पनि आएको छैन।
जसले गर्दाखेरि धरान 20 नम्बर वार्ड चाहिँ अब तपाईँहरूलाई थाहै छ, अलिकति यो बजारीकरणको वार्डहरूभन्दा पनि अलिकति फरक रहनसहन वातावरणमा चाहिँ के अरे त्यहाँका जनताहरू भिजेर बसेका छन्। त्यहाँका जनताहरूले चाहिँ के अरे अलिकति यहाँको भन्दा छुट्टै किसिमको अलिकति त्यो सोचबुझ भएको चाहिँ के अरे त्यो 20 नम्बर वार्डका जनताहरू छन्। त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ के हो भन्दाखेरि अब यो हाम्रो फ्याक्ट्री उद्योग आफ्नो ठाउँमा होला, तर तपाईँ हाम्रो कर्तव्य, जनप्रतिनिधिको कर्तव्य पनि केही चाहिँ के अरे वार्ड विकास गर्दै जाँदाखेरि त नगरको पनि विकास हुने हो। त्यसले गर्दाखेरि मेयर साहब उपमेयर साहब आएर चाहिँ के अरे वडामा होइन त्यहाँका जनताहरूसँग अन्तर्क्रिया गरेर के गर्दाखेरि तपाईँहरूको चाहिँ के अरे जीवनस्तर उठिन्छ, तपाईँहरूको चाहिँ के अरे वार्डको विकास कसरी हुन्छ भन्ने विषयमा कहिले आएर अन्तर्क्रिया छलफल पनि गर्नुभएको छैन। त्यसले गर्दा जहाँसम्म लाग्छ मलाई हरेक कुरामा चाहिँ के अरे त्यहाँ जनताको सरोकारको विषयहरू के छ कसो छ होइन, जनताले प्रत्यक्ष रूपमा त्यहाँ खेती आम्दानी कसरी आर्थिक आय आर्जन गरेको छ त्यसको छलफलको विषय जानु पर्थ्यो भन्ने कुरा हो। अब यहाँनिर मानिसहरूले बाख्रा पालिरहेका छन्, त्यहाँका जनताले बेसार रोपेको छ, अदुवा रोपेको छन् होइन। कपासको खेती गर्दै गर्दा कति आम्दानी लिने र बेसार रोप्दै गर्दाखेरि कति आम्दानी लिने भन्ने विषयमा पनि एउटा अन्तर्क्रिया हुनुपर्थ्यो होला होइन। जसले गर्दाखेरि जनताले जुन चाहिँ खेती गर्दै गर्दाखेरि जुन वस्तुले आम्दानी बढी दिन्छ त्यो खेती गर्ने हो नि त जनताले। त्यसले गर्दाखेरि त्यसको चाहिँ के अरे अन्तर्क्रिया हुनु जरुरी थियो, तर त्यो पनि भइसकेको छैन। त्यसले गर्दाखेरि धरान 20 धेरै चाहिँ के अरे पछाडि परिरहेछ र यो एउटा चाहिँ के अरे होइन यो चाहिँ के अरे परिस्थितिले गर्दाखेरि त्यसले गर्दाखेरि मेरो कुरा के मात्रै छ भने जुन चाहिँ विष्णु पादुका मन्दिरलाई एउटा धार्मिक पर्यटन क्षेत्रको हाम्रो हब विष्णु पादुकालाई चिनिन्छ, जहाँ धरान 11 को मंगलबारे चोक हुँदै विष्णु पादुका मन्दिर, त्यहाँनिर भक्तजन तीर्थालुहरू धेरै आवतजात गर्छ। तर यसपालि यो चाहिँ के अरे सङ्घीय बजेटबाट वार्षिक रूपमा पर्दै गरेको बजेट पनि यसपालि काटिएछ। र यसपालि जुन चाहिँ के अरे त्यो दैनिक 100-200 वटा गाडीहरू त्यहाँ कृषि जन्य वस्तुहरू लिएर ओसार पोसार बजार हटिया बजारमा चाहिँ गर्दै गरेको त्यो एउटा बाटो जहाँ चाहिँ के अरे यसपालि चाहिँ सङ्घीय बजेटबाट पर्दै गरेको बाटो जिरो हो। त्यसले गर्दाखेरि बन्दै गरेको कालो पत्रे पिच चाहिँ त्यहाँ अहिले चाहिँ रोकिने अवस्था आइरहेछ होइन। त्यो चाहिँ के अरे कुराहरूलाई पनि यहाँले चाहिँ मध्यनजर गरिदिनु पर्ने स्थिति हुन्थ्यो होला। र यो कुराहरू धेरै कुराहरू छन् होइन, धेरै कुराहरू चाहिँ के अरे राखेर पनि साध्य नहोला। तर यस्तो कुराहरूमा चाहिँ मेन अब भित्री सडक सञ्जालको कुरा गरिनँ मैले, यो चाहिँ एउटा चिल्ले डाँडा सडक खण्ड र यतापट्टि तामाखाम सडक खण्डमा चाहिँ केही प्रदेश र उसको बजेटहरू सङ्घको बजेटहरू हालेको देखियो। र त्यसले गर्दाखेरि यस्तो कुराहरूमा चाहिँ जनताको आवश्यकता र चाहनालाई हामी समेट्नुपर्छ, हामी जनप्रतिनिधिले भन्ने मान्यता राखेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हो। र जनताले के महसुस गर्छन्, के कुराहरू चाहेको छ होइन, त्यसलाई चाहिँ हामीले प्रमोसन गर्दै जानुपर्छ भन्ने कुरा हो। र अब यहीँ हाम्रो 20 नम्बर वार्ड चाहिँ यथा प्राकृतिक जल स्रोतहरू, जङ्गल, जडीबुटीले पनि चिनिएको क्षेत्र हो। त्यसले गर्दाखेरि यो नगरपालिका तलका सहरीकरण भएको ठाउँलाई धेरै कुराहरूले चाहिँ यहाँनिर आपूर्ति पनि गरेको होला। त्यसले गर्दाखेरि हिजो अस्तिको चाहिँ के अरे कोका खोलाको खानेपानीमा मेयर साहबसँग जनताको अपेक्षा तपाईँको आर्थिक वर्षमा 4-5 करोड बजेट चाहिँ हामीलाई बाटोघाटोमा लगाइदिएदेखि चाहिँ के अरे धेरै विकास भएर जान्थ्यो भन्ने अपेक्षा पनि हामीले लिएको छौँ भन्ने कुराहरू पनि त्यो भएको छ। र केही कुराहरू हाम्रो मेयर साहबसँग हाम्रो चाहिँ के अरे लिखित सहमति पनि भएको थियो, त्यो अब चाहिँ कहाँ पुगेको छ त्यो कुराहरू पनि यहाँ राख्न चाहन्छु। यति कुरा भने मैले, धन्यवाद।
सडक मानवको कामले मैले नगर प्रहरी प्रमुखलाई फोन गरेँ। फोन उहाँको दिन पनि स्विच अफ भयो, रात पनि स्विच अफ भयो,
अचेल त हुँदैन।
फोन पनि त्यसपछि स्विच अन भयो, फोन उठ्दैन। अनि मेरो काम चाहिँ कस्तो छ भने नगर प्रहरीसँग र इलाका प्रहरी कार्यालयसँग एकदम अपडेट भइराख्नुपर्ने काम छ। अब मैले अपडेट गर्दाखेरि कसलाई गर्नुपर्ने हो मेयर साहब? नगर सुरक्षाकर्मीको नगर प्रमुख जुन प्रमुख हुनुहुन्छ, इन्चार्ज हुनुहुन्छ, उहाँको फोन कहिले खुल्ने हो, उहाँ कहाँ हुनुहुन्छ, बिरामी बिदा लिएर बस्नुभएको हो कि केही बिदा लिएर बस्नुभएको हो कि, वैकल्पिक रूपमा हामीले कसलाई सम्पर्क गर्ने, यसको जानकारी हजुरबाट पाउन भएदेखि।
त्यतिखेर म होइन,
अनि नगर प्रहरी पनि हजुरले नै गर्नुभयो, अस्ति प्रशासक प्रमुख पनि आफै हुनुभयो भनेदेखि हाम्रो संरचनाहरू कसरी चलाइँदैछ त मेयर साहब?
अवशिष्ट अधिकारमा म नै त्यो अवस्थामा अवशिष्ट अधिकार
यसले प्रश्न नगरपालिकामाथि कस्तो उठ्नेछ?
म उत्तर दिन्छु हजुरलाई, म उत्तर दिन्छु हजुरलाई।